जिवि राई अहिले कहाँ छन्?
जिवि राई दुबई।
दुबईबाट फेरि नेपाल आइसके राजसभाकै नेताहरूको शरणमा छन् नि भन्ने रहेछन् कतिले हल्ला।
त्यो भनेदेखि अब 2 वर्ष जति 3 वर्ष मिलाएर जेल हाल्छन्, त्यही शर्तमा उसलाई नाम
रासोपाका नेताहरूले घरमा भुटन खुवाएर खाजा खुवाएर राखेका छन् जिवि राईलाई भन्छन् नि यहाँ त।
त्यो त भगवान् जानु न। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको अब जिवि राई जसले लगानी गरे पनि सहकारीको पैसा उठ्दैन,
डुब्यो होइन त?
सहकारीको त डिपोजिट गर्नेको पैसा त डुब्यो गयो। त्यही भएर आऊ न मसँग भनेको कारणै त्यही हो।
केही गरेर पार लाग्ने होला छैन,
लाग्दैन लाग्दैन लाग्दैन। अब जिवि राई गएर 2 वर्ष 3 वर्ष जेल बस्छ, उसलाई के हुन्छ तपाईँलाई थाहा छ? 2 वर्ष जेलमा हालिदिन्छन्, 2 वर्ष पछाडि यस्तो राष्ट्रिय दिवस बनाएर उसलाई आम माफी गरेर निकालिदिन्छ, मान्य गरेर निकालिदिन्छन्, सक्यो।
गणतन्त्र दिवस मनाउने
त्यसो गर्छु त नबोल भन्छन्, भित्र राम्रो सुविधा दिन्छन्, बस्ने ठाउँ, च्याप्टर क्लोज।
अनि त्यही मान्छे भोलि फेरि संसद भएर संसद भवन जान्छ।
उही सांसद भएर आउन बेर लाउँदैन,
त्यो चाहिँ नहोला भन्न सकिँदैन, नेपालमा अनेक हुन्छ होइन।
सकिँदैन। जे पनि हुने। अरे एकै मिनटमा राजदरबार सिद्धिएको देश होइन यो, अनि यहाँ हुँदैन भन्ने कुरो के छ?
हो हो।
अनि प्रचण्डले भन्छ नि त राजनीतिकमा सबै सम्भवै सम्भव हो भनेर।
अब केही
पुलिसमा पनि मर्ने तल्लै वर्ग, सेनामा मर्ने पनि तल्लै वर्ग, निजामती कर्मचारी पनि मर्ने तल्लै वर्ग, गाउँमा मर्ने पनि, जनतामा मर्ने, नागरिकमा मर्ने पनि तल्लै वर्ग, र अनि मध्यम वर्गको छ नि जति पनि, त्यसले देश छोडेर जाने भइरहेछ अहिले।
निजामती कर्मचारी
अनि यिनीहरूले के गर्नुपर्छ? भ्रष्टलाई सल्युट गर्नुपर्छ। फेरि तिनै भ्रष्टाचारीको जुत्तामा पुलिस लाउनुपर्छ, तिनै भ्रष्टाचारीको स्वास्नीको कट्टु धुनुपर्छ, तिनै भ्रष्टाचारीले चाहिँ खाएको भाँडा माझ्नुपर्छ। पुलिसका जवानलाई लगेर भाँडा मजाको छ यार। आइजिबीको हालत छ, आइजिबीलाई बुक्याचो जस्तो बनाएर राखेको छ, मोकेबारीमा त्यो चरा धपाउने बुक्याचो जस्तो बनाएर। उसले बाघको अप्ठ्यारो चिज समातेको छ क्या रविले। छोड्यो गलिन्छ, ए समायो गलियो, छोडो टोक्छ, कहिलेसम्म समाउने भन्ने कुरो। बाघको अप्ठ्यारो चिज समातेको छ, त्यति बुद्ध भयो रवि लामिछानेजीले।
भनेपछि एउटा उखान छ कि यसमा, खाम त कर्कली पेटै फर्कली, नखाम कर्कली सासु जर्कली हो।
ठिक छ ल।
नमस्कार दुर्गाजी, आराम हुनुहुन्छ? स्वागत गरेँ यहाँलाई।
नमस्ते, आराम छु।
अनि अब यो अहिले समसामयिक विषयवस्तु उठाउनु पर्दा संसद भवनभित्र शौचालयमा एकजना प्रहरी जवानले आज बिहानैका बिहानै आत्महत्या गरे, आफैले आफैलाई गोली प्रहार गरेर पिस्तोल रिभल्भरले गोली हाने भनेर आयो। जवानको नाम थियो अजित गोले। यो अवस्था कसरी सिर्जना भयो होला? के प्रेडिक्सन गर्नु भएको छ, के अनुमान लगाउनु भएको छ तपाईँले?
होइन, अब यो चाहिँ तपाईँको कुरा के छ भने नि, जस्तो संसद भवन अगाडि आजभन्दा लगभग 2 वर्ष अगाडि, 1.5 वर्ष अगाडि हो अहिले हो जस्तो लाग्छ, प्रेम आचार्यले शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेको होइन। आज 1.5 वर्ष पछाडि एकजना पुलिस जवानले आत्महत्या गरे या आत्महत्या गराइयो आ मारियो, त्यो त अब अनुसन्धानले देखाउला होइन।
मारियो भन्ने आशंका गर्ने ठाउँहरू छन् त्यहाँ?
होइन, अब त्यसको प्रकृति त अब प्रहरीले जान्ला नि होइन। तिनवटा कुरा त हुन्छ, कि मारियो, कि आत्महत्या गरियो, कि गराइयो, तिनवटा कुरा हो। तर एउटा कुरा के छ भन्दाखेरि अब लगभग लगभग मान्छेहरू डिप्रेसनको शिकार भएका छन् क्या। पुलिसमा त्यस्तै छ, सेनामा त्यस्तै छ, है, गाउँ गाउँमा त्यस्तै छ, व्यवसायीहरू सबै त्यस्तै छन्।
व्यवसायीहरू त्यस्तै छन्।
कसरी राष्ट्र सेवक कर्मचारीहरू कसरी डिप्रेसनमा छन् ल भन्नु?
होइन, सबै राष्ट्रसेवक कर्मचारीहरू सबै डिप्रेसनमा छन्, किनभने उनीहरूले जुन तलब कमाउँछन् नि, त्यो तलबले छोराछोरीको फिस तिर्न पुग्दैन, औषधि उपचार गर्न पुग्दैन। अनि त्यो नपुगिसकेपछि उनीहरूले लघुवित्त र सहकारीबाट ऋण लिएका छन्। श्रीमतीहरू घरमा बस्न पाएका छैनन्। सबैभन्दा ठुलो कुरो नहुनु साह्रो अरे, ढुङ्गो साह्रो अरे, ढुङ्गोभन्दा नहुनु साह्रो अरे। अहिले नेपालीलाई अहिलेको स्थितिमा सबैभन्दा गाह्रो भनेको आर्थिक सङ्कट परेर सबैजनाको स्थिति त्यो छ, जर्जर छ। त्यो कारणले मलाई जहाँसम्म लाग्छ यी घटनाहरू हुन थालेका हुन्।
प्रहरी जवान भनेको त सरकारी तलब भत्ता खाने हो, उनीहरूलाई पनि समस्या छ र भने आयो।
होइन, महिनाको जम्मा 22,000देखि 24,000 रुपियाँ तलब खाएर प्रहरी जवानले आज के गरेर बसेका छन् तपाईँलाई थाहा छ? प्रहरी जवानको इज्जत छ? प्रहरी जवानले आज तपाईँको चाहिँ प्रहरीहरूको हेर्नुहोस्, सुडान घोटालाको कुरो गर्नुहुन्छ भने ठुल्ठुला उयसले गरे। त्यतिखेर परराष्ट्र मन्त्री केपी ओली थिए, उनले 8 करोड रुपियाँ खाएको अरे त्यो जमानामा। सुन्नुहोस् कुरो। उमेश मैनाली गृहमन्त्री, गृह सचिव, उसले 4 करोड खाएको।
गृह सचिव
तपाईँको सुजाता कोइराला गृहमन्त्री, ऊ त्यतिखेर प्रधानमन्त्रीको छोरी सुजाता कोइराला, उसले त्यतिखेर चाहिँ 18 करोड खाएको अरे। भनेपछि त्यो पैसा त्यत्रो सुदान घोटालामा त्यतिखेर 47-48 करोड घोटाला भएको थियो है। अहिलेको 47-48 अरब भने जस्तै घोटाला भएको हो त्यतिखेर गिरिजाप्रसाद कोइरालाको पालामा, आजभन्दा झन्डै झन्डै 25 वर्ष अगाडिको। त्यो घोटालाको उसमा को पर्यो भन्दा पुलिस कर्मचारी परे होइन, पूर्व कर्मचारीलाई हाने।
घानमा लगेर पुलिस कर्मचारीलाई हाल्यो।
त्यसले गर्दाखेरि कोही पनि सुरक्षित छैन यहाँ काम गर्ने तपाईँको चाहिँ नै कर्मचारीहरू।
तपाईँको तीनवटा कुरा भन्नुभयो कि मारिएको हुनसक्छ प्रहरी जवानलाई, कि चाहिँ उनले आत्महत्या गरेका हुन सक्छन्, र आत्महत्या पनि त्यो आत्महत्या गर्न बाध्य परिस्थिति निम्तेर आत्महत्या गरेको हुन सक्छन् भनेर भन्नुभयो।
गर्ने वातावरण गर्यो, बाध्य बनाइएको परिस्थिति होइन। आत्महत्या हुनसक्छ, गराइएको हुनसक्छ।
सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्। नेपाल प्रहरीको जवान भनिएको छ, जवानलाई 303 राइफल दिइन्छ, जुन पड्किन्छ कि पड्किँदैन त्यो जवानलाई नै थाहा हुँदैन। 303 राइफल बोक्ने मान्छेले कसरी पेस्तोलले प्रहार गरेर आत्महत्या गर्न सक्छ?
त्यसो भए त्यो चाहिँ तपाईँको जवानसँग चाहिँ प्यास्तोल हुँदैन होइन, एउटा कुरा।
हुँदैन।
फेरि अर्को कुरो जवानसँग प्यास्तोल हुन्छ, जस्तो भिआइपी सेक्युरिटीमा दिएको जवानहरूलाई चाहिँ प्यास्तोल दिएको हुन्छ। अब ऊ प्यास्तोलवाला जवान हो कि होइन? फेरि होइन भनेदेखि जसले प्यास्तोल बोकेको थियो कि उसले हान्यो कि तपाईँको चाहिँ अब के हो त्यो त प्रशस्त आधारहरू छन् होइन, कुरा त्यो हो।
भनेपछि शङ्का गर्ने थुप्रै आधारहरू छन् है।
भनिसके पछाडि परिवार पालन पुग्ने एकजोर कपडा राम्रो आउँदैन 22-22 हजारमा हिँड्दा।
आउँदैन आउँदैन। 22,000 रुपियाँले के आउँछ भनेको? आजको दिनमा 22,000 रुपियाँ पैसाले के आउँछ? यो पुलिसले त साँच्चै भने बाहिर निस्केर बिचरा एक साक मोमो खान पाएको छैनन् राम्ररी, कस्तो खालको कुरा गर्नुहुन्छ? अनि यिनीहरूले के गर्नुपर्छ? भ्रष्टलाई सल्युट गर्नुपर्छ। फेरि तिनै भ्रष्टाचारीको जुत्तामा पुलिस लाउनुपर्छ, तिनै भ्रष्टाचारीको स्वास्नीको कट्टु धुनुपर्छ, तिनै भ्रष्टाचारीले चाहिँ खाएको भाँडा माझ्नुपर्छ। पुलिसका जवानलाई लगेर भाँडा मजाको छ यार,
आफ्नो घरमा राखेको नोकर जस्तो गरे।
आफ्नो घरमा लगेर राखेर नोकर बनाएको छ।
नोकर बनाछन्।
यो कुरा कसले बुझेको छ?